पूर्वी नेपालको इलाममा जन्मनुभएका फाल्गुनन्द लिङ्देनले 1988 वैशाखमा जारी गर्नुभएको सातबुँदे समाज सुधार घोषणापत्र आज पनि उत्तिकै सान्दर्भिक छ। सत्य, दया, शान्ति र अहिंसा सिद्धान्त बोकेका फाल्गुनन्दले विश्व शान्ति र मानव एकताका लागि दिएको शिक्षा आज पनि मननयोग्य रहेको समाजका अगुवाहरूको भनाइ छ।
हामीले हाम्रो ज्ञान बुद्धि दिनुलाई माउकै ज्ञान चाहिन्छ। त्यसले गर्दाखेरि ज्ञान दिनु महागुरु यो धरातल यो पृथ्वीमा जन्मेको हो, तर हाम्रो मान्छेले चिनेनन्, उल्टा मुद्दा दिए। तिमीहरू सजन बन, सजन बाटो ल्याऊ, सत्यको बाटो ल्याऊ, तिमीहरूले जीव हत्या हिंसा नगर, धेरै खर्च गर्ने काम नगर, तिमीले ठिकसँग खाऊ, ठिकसँग बस भनेर महागुरुले हामीलाई सन्देश दिएको छ। र त्यसले गर्दाखेरि यो कुरालाई हामी अनुसरण गर्नुपर्छ।
सत्य, शान्ति र अहिंसाका संवाहक मुहिङ्गुम आङसिमाङ महागुरु फाल्गुनन्द लिङ्देनको पूर्ण कदमो शालिग मोरङको मिक्लाजुङ गाउँपालिका 3 टाँडी धोबिनी स्थित किराँत हाङसाम माङहिम परिसरमा अनावरण गरिएको छ। प्रदेश 1 सरकारले किराँत धर्मगुरु फाल्गुनन्दले दिएको दर्शन अहिले पनि महत्त्वपूर्ण भएको बताएको छ।
हत्यामा विश्वास गर्ने अनि बन्दुकको बलमा शासन गर्न खोज्ने सबै प्रकारका निरङ्कुश र तानाशाहीहरूले आज उर्लदो विश्व शान्ति र मानव एकताको पक्षमा उर्लिरहेको जनमतको सामुन्नेमा सोच्न बाध्य भइराखेका छन्। उनीहरूले घुँडा टेक्न बाध्य भइराखेका छन्। यसरी यस दर्शनले, यस विचारले सिङ्गो मानव जातिलाई कुनै न कुनै रूपबाट मार्गनिर्देशित गरिराखेको छ।
1 नम्बर प्रदेश सरकारले पनि धर्मगुरु लिङ्देनसँग जोडिएका सबै क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने लक्ष्य लिएको छ। मोरङबाट बिनु तिम्सिनाको रिपोर्ट।